है। अझै दामी।
कालिन्चोक यात्राको दोस्रो दिन
दोस्रो दिन बन्सी बाटो हुँदै गरेको अवस्था,
हामी चिसापानी रामेछापबाट अहिले कालिन्चोकतर्फ प्रस्थान गरिरहेका छौँ। बाटो यो चाहिँ हाम्रो गाउँको भए पनि
बाटो तर क्यामेरा त्यस्तै हिर्केर मैले देखाउँछु अन क्यामेरा।
नजिकको छ। पुरानो ठाउँ त रहेछ।
यही टायर हो, यही हो, यही हो। कली लता मलाई सोधे मलाई एक डेढ घन्टा फरक त्यो अहिले त सुनसान बजार भएर ल्याएछ है।
के भन्छ?
धन्य तल आइनौँ। धेरै हामी अहिले गाईखोरा भन्ने ठाउँमा आइपुग्यौँ। चिसापानी वडा नम्बर 7को पुरानो ठाउँ र अहिले मुथली नगरपालिका वडा नम्बर 8मा पूर्ण सम्पूर्ण चिसापानी गाविसको 1 देखि 9 वडासम्मको एउटा वडा बनाइएको छ। अरे यहाँ भिडियो भइरहेछ, केही त बोल केटाहरू। बाइकको पुरा रिपेयरिङ हुँदै हो।
बाइक रिपेयरिङ गर्दैछ। अनि तिमीहरू चाहिँ कहाँ हिँड्ने अब?
इन्टरभ्यू ल्याए होइन, यो इन्टरभ्यू ल्याए होइन,
यो पुरै टुर जस्तो पुगो पत्रो बोकेर खैरे हिँड्या त हिँड्या।
टुर रे पञ्चर हो गई। ओ खैरे दुईजना देखिरहेको छौँ भनेदेखि बाँकी आउँदै हुनुहुन्छ।
हामी अहिले रेस्ट गरिरहेको छौँ है, अरू आउँदैछ, आयो अरू केटाहरू पनि आइपुग्यो। हामी यो टिम कालिन्चोकतर्फ प्रस्थान गर्न गइरहेका छौँ। हामी अहिले चरीकोटभन्दा तल।
पाण्डुराम।
हामी अहिले दोलखा मन्दिरको दर्शनको लागि गइरहेका छौँ। यो सामूहिक पूजा हो, यसमा सबैको
हामी पनि छोइदिउँ न।
भुइँचालोपछि भत्किएको। यहाँ पहिला घरै घर थियो अरे, भुइँचालोपछि भत्किएको हो।
यहाँ होटलहरू
मन्दिर पुग्नै लाग्यो हामी। खुट्टा खिचिरहेको छ,
भोकै पेट पुगाएर कि भगवान् पनि रिसाउनुहुन्छ, किन भोकै आएको पेट दुखाएर
पढाइ के छ भाइभित्र बनाइ छैन नि। यता हेर,
मन्दिरभित्र। हिलोमा आऊ बाटो अप्ठ्यारो भएर केटो अड्किरहेको छ, अलिकता कठिन त कठिन भइरहेको छ। भ्यामा वे धकेल्नुपर्छ।
स्टार्ट भएन। हाम्रो हरिश बहादुर यहाँ बाइकलाई बाटो बनाउँदै हुनुहुन्छ। अलिकता हिँड्नको कठिनाइमा कठिनाइ, यसलाई पनि ठेल्नुपर्ने अवस्था आएको छ। ठेलियो कान्छा, ठेल्यो। Yes, come on, you can. Great job, man. अब यसको स्टार्टै भएन। के को कठिनाइ यस्तो पपुलर ठाउँमा यार, पिकअपै दिएन यार बाइकले। स्न्याक्स बुक्स यसो एकछिन मुख चपाउने कोसिसमा छौँ। एट्याक मार, एट्याक एट्याक। यहाँ सिद्धो भनेर दौडेर ल ल, बिस्तारै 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 बिस्तारै। अरे यार हमको भी खिला दे कोही कोही।
केजीरै बस।
खाना पायो भन्दैमा के गमागम खानुपर्छ?
फेरि टमाटर टच गरेर
माथि गएर हाम्रो नि एक दुईवटा है दाइ।
बाटो छोड्छु अलिकता। मलाई काठमाडौँबाट पाँचवटा, एउटा चाहिँ अलिकति जस्तो बज्यो कि। अँ होइन, ओह्रालो गएर तानेन भने फेरि तलबाट ठेलेर ल्याउनु, फेरि तलबाट ठेलेर ल्याउनु पऱ्यो नि। अब कुनै भने भाइ होइन, कुनै पनि ठेला भने त्यो कफी सप थियो नि सञ्जन त्रिपुसमा, ए रहेछ पहिला कफी सप थियो नि, त्यो भर्याङ पनि कफी सप थिएन।
धेरै उ गरेर नबस, गाह्रो हुन्छ।
लागे ल ज्याकेट छैन
यहाँ हिँड जाऊ।
यहाँबाट लैजाऊ क्या, कस्तो रहेछ भयो अन्त भइहाल्यो नि यार।
गाडी पनि
के भयो भएन? चिसो लाग्छ, चिसोले के ल्याउ लागेछ, लु लाग्छ लु।
लु लु
यहाँ पनि त्यस्तै भयो।
ए बोक्सी रहेछ रे, बोक्सी लाएर भाइ सबै बाइकको।
ओ बेसरी नधकाउ।
यी डाम्नाहरूको बाइकले कसैको पनि बाइकले नतानेर मलाई हेडानसम्म जुगासम्म दिनसम्म दिएर तनावै तनाव गरे। यस्ता त गोरु बाइक चलाएको छ, झरेको थाहा छैन रे। नझरे भए यसको बाइक उल्टै तल जान्थ्यो। मलाई त शङ्का लागेको थियो सम्मबाट आइसक्यो, ऊ कुद्या कुद्या गर्छ यसले थाहा पाएन क्या भने शङ्का त लागिरहेको थियो, कुद्या कुद्या गरेर सम्मबाट आउँछ रोक्दैन।
बाइक किन हलुका हो भन्छु। लडेको होइन नि, लडे होइन आमालाई हो।
ल जाउँ अब तान्दै तान्दै तान्दैन अनि
फोन उमरले
तान्यो तान्यो एक्लैले तान्यो नि यसले, भच्याउनु पर्ने यार। आइयामा
सिमसी साले चौथी स्ट्यान्ड साले
कमान
जला बाहिर जला।
दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले, दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले। तिम्रो त्यो जोबन चङ्गा बनाउला
खाली भयो।
हाँसोले चौकुना घिपी भकारी बुन्नु बाँसैको चोयाले मनको धोको पिराती चोखो लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले।
फेरि आयो मलाई।
जुम जुम नगर, त्यो झन् नराम्रो। यसलाई खोर्सानी खुवाइदियो। पख पख पख।
आयो आयो सोल्टी आयो। ए हामी आउने बित्तिकै घाम लाग्यो त, के हो यो सोल्टी? बाफ्रे साउन्ड क्यामेरा। आचु चु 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 झन् पानी परेर कम तनाव भएर ल्याएको यहाँ।
भर्खर बन्दैछ हरुको,
ओए
भर्खर बनिरहेको छ।
तेरा बाजे हिँड्न अब अगाडि। आइपुग्यो सोल्टी आइपुग्यो। के त घुमेर नि आइसक्यो उतापट्टि? ए ल ल ल, घाम लाग्यो, आनन्द आयो। आज यतै हो भोलि। हस् ल। कान्छा कुरी बजार आउँदा तँलाई कति लाग्यो खुसी? कुरी कुरी कुरी।
कुरी धेरै कुरी लाग्यो मलाई, धेरै धेरै कुरी कुरी लागिरहेको छ, धेरै आनन्द महसुस भइरहेको छ, अलिअलि चिसो पनि भएको छ। अब।
उता तल पनि पर्छ कि बाटो त खतरा खतम हुन्छ होला भोलि त है।